हेलो एभ्रिवान, मेरो नाम आभास आचार्य। हामी मोडल स्प्लिट मोडलको कुरा गर्दैछौँ। योभन्दा अगाडि हामीले मोडल स्प्लिट मोडलको एउटा न्युमेरिकल राखी पनि सकेको छौँ। तपाईँले हाम्रो प्लेलिस्टमा गएर हेर्न पनि सक्नुहुन्छ। अब आज चाहिँ हामी यो सेकेन्ड क्वेसन हेर्न खोज्दैछौँ मोडल स्प्लिट मोडलको। सबैभन्दा सुरुमा क्वेसन हेरौँ। यो क्वेसन चाहिँ लगभग लगभग हामीले फर्स्टमा जस्तो गऱ्यौँ अथवा फर्स्ट न्युमेरिकल जस्तो गरेको छौँ त्योसँग मिल्दोजुल्दो नै छ है त। अब यहाँनिर के भनिरहेको छ भन्दाखेरि the number of trips from zone 1 to zone J अथवा zone I to zone J is 5000 and the available two modes have the following characteristics as given in table. Calculate the trips made by mode bus and fare that is collected from the mode bus. If the fare of the bus is reduced to 6 then find the fare collected भनेर भनेको छ है त। अनि यहाँनिर चाहिँ एउटा कस्ट फङ्सनको चाहिँ एउटा इक्वेसन दिएको छ अथवा कस्ट फङ्सन दिएको छ भनेर बुझौँ। योभन्दा अगाडिको न्युमेरिकलमा हामीले के भनेको छौँ भन्दाखेरि जहिले पनि डिस्ट्रिब्युसन प्रोबाबिलिस्टिक हुन्छ। मान्छेको छान्ने प्रोबाबिलिटी क्यालकुलेट गर्नको लागि त्यसको युटिलिटीले निर्धारण गर्छ। त्यसको युटिलिटी भन्दाखेरि चाहिँ जुन मोड अभाइलेबल छ त्यो मोडको युटिलिटीले फरक पर्ने कुरा हो, ठिक छ। जहिले पनि कस्ट फङ्सन दिएको छ भने पहिला हामीले कस्ट फङ्सन अथवा कस्टको भ्याल्यु निकाल्छौँ र त्यसलाई नेगेटिभ राखेर चाहिँ युटिलिटीको भ्याल्यु हुन्छ। अर्थात् के हुन्छ भनेर हामीले पहिले कुरा गरिसकेको छौँ भने utility equals to minus beta C, तर हामीले यो इलेक्टिभ पढुन्जेलसम्म बिटाको भ्यालु 1 राख्छौँ। त्यो भएको कारणले utility is negative of C हुन्छ भनेर चाहिँ हामीले कुरा गरिसकेको छौँ है त। ल, त्यसो भए अहिले हामीसँग यो दुईवटा मोड अभाइलेबल छ। जब मोड दुईवटा अभाइलेबल छ भने त्यस्तोलाई हामीले बाइनेरी लोजिट भनेर पनि भन्न सक्छौँ, किनभने बाइनेरीले पनि 0 1 दुईवटा कुरा गर्छ भने यसमा पनि दुईवटा मोड हामीसँग अभाइलेबल भएका मोडहरू हुन्। एउटा मोड कार हो र अर्को मोड बस हो र दुइटैको लागि एउटा कमन कस्ट फङ्सन यहाँनिर दिएको छ र यो प्यारामिटरहरूको भ्याल्यु पनि छुट्टा छुट्टै दिएको छ, ठिक छ। अब तपाईँले सजिलोको लागि के बुझ्नु पर्यो त भन्दाखेरि चाहिँ जहिले पनि जसको लागि जे भ्यालु दिएको छ त्यसले मल्टिप्लाई गर्ने हो क्या। कहिलेकाहीँ क्वेसनमा यो एक्सप्रेसन नदिन पनि सक्छ, त्यो भने के बुझ्नु पर्यो भने कोफिसियन्टले अर्कोलाई मल्टिप्लाई गरेर लेख्ने हो, ठिक छ। छैन भने 0 भइहाल्यो, यसरी गर्ने हो। अहिले यहाँनिर एक्सप्रेसन दिएको छ यसकै आधारमा गरे पनि भयो, होइन भने चाहिँ त्यसरी गर्दाखेरि सकिन्छ है त। ल, त्यसो भए म के गर्छु त भन्दा पहिला कस्ट अफ कार निकाल्छु। त्यो भनेको सिम्पली के गर्नु पर्यो भने A1 times TIJV भनिरहेको छ है त। अब A1 भनेको कोफिसियन्ट, TIJV को कोफिसियन्ट कति छ? कारको लागि TIJV को भ्याल्यु 20 छ, उसको लागि कोफिसियन्ट कति छ? 0.03। भनेपछि के लेख्ने भयो मैले 0.03 इन्टु 20 प्लस, अब TIJW सँग एसोसिएटेड छैन भनिसकेपछि यो 0 भयो, प्लस अर्को हेर्ने हो भने चाहिँ A3 कति छ त? 18 इन्टु 0.06 प्लस, अब यो A4 को कुराहरू यहाँ छैन, यहाँनिर छ फेरि यो कुरा 4 इन्टु 0.1, ठिक छ। यसरी मैले के गर्ने भएँ त भन्दाखेरि पहिला कारको लागि कस्टको भ्यालु निकाल्ने भएँ, यो एउटा भ्यालु आउँछ, ठिक छ। त्यसपछि मैले के को लागि गर्छु त? बसको लागि गर्छु। त्यो भनेको 0.03 into 30 plus 0.04 into 5 plus 0.06 into 3 plus 0.1 into 9। यसरी मैले के को लागि निकालेँ त? बसको लागि निकालेँ, ठिक छ। भनिसकेपछि मैले पहिला कारको लागि पनि कस्टको भ्यालु निकालेँ, बसको लागि पनि कस्टको भ्यालु निकालेँ। अब यो मैले क्यालकुलेट गरेर यहाँनिर देखाइनँ, मैले नेक्स्ट स्लाइडमा चाहिँ भ्यालु कति हुन्छ भनेर राखिदिएको छु है त। ल, हेर्ने हो भने cost of travel by car पनि आयो, cost of travel by bus पनि आयो, ठिक छ। अब छान्ने जहिले पनि के हुन्छ त भन्दाखेरि चाहिँ अब प्रोबेबिलिटी निकाल्ने भन्ने कुरा हुन्छ। यहाँनिर त मैले सबै कुरा राखिदिएको छु, तर यो कसरी आयो त भन्दाखेरि चाहिँ अब फेरि एकचोटि हेरौँ है त। अब मान्छेले कार छान्ने र बस छान्ने प्रोबेबिलिटी निकाल्नको लागि चाहिँ के गर्नुपर्छ त भन्दाखेरि प्रोबेबिलिटी अफ कार भनेको चाहिँ कस्तो हो त भन्दाखेरि eco power utility of car divided by eco power utility of car plus eco power utility of bus. योभन्दा अगाडिको स्टेपमा मैले तपाईँलाई के सिकाएँ भन्दाखेरि कस्ट निकाल्ने भनेर सिकाएँ। कस्ट त कति छ? 2.08, यो कति छ त? 2.18। तर मलाई त कस्टको भ्यालु राख्ने हो र यहाँ होइन, के को भ्यालु राख्ने हो? युटिलिटीको भ्यालु राख्ने हो। युटिलिटी भनेको त जहिले पनि कस्टको के हुन्छ? नेगेटिभ हुन्छ। भनेपछि पहिला मैले के गर्नु पर्यो त? युटिलिटी अफ कार भनेको negative of cost of car, त्यो भनेको eco power minus 2.08 divide by eco power minus 2.08 plus eco power minus 2.18। यति गऱ्यो भने के को प्रोबेबिलिटी आउँछ त भन्दाखेरि कार छान्ने प्रोबेबिलिटी आउँछ, जुन मैले यहाँनिर लेखिदिएको छु 52%, ठिक छ। ल, त्यसपछि बस छान्ने प्रोबेबिलिटी निकाल्नु पर्यो भने के गर्नु पर्यो त भन्दा बस छान्ने प्रोबेबिलिटी भनेको eco power utility of bus divide by eco power utility of car plus eco power utility of bus. तर टोटल प्रोबेबिलिटी त जहिले पनि कति हुन्छ? 1। अब जम्मा मोड कतिवटा छ? दुईवटा। एउटा छानिने प्रोबेबिलिटी 0.52 छ भने अर्को छानिने प्रोबेबिलिटी 1 माइनस 0.52, सोझै कति आउँछ? 0.48। यो मल्टिपल मोड छ भने अघि पनि मैले भने जहिले पनि जोड्दाखेरि कति पुग्नुपर्छ? 1 पुग्नुपर्छ। त्यसरी नै मिलाउनु होला है त। ल अब तर क्वेसनले चाहिँ यति मात्रै छान्ने अथवा छान्ने प्रोबेबिलिटी कति छ भनेर मात्रै सोधेको छैन। हामीले क्वेसन नम्बर 1 मा जाँदाखेरि चाहिँ डिस्ट्रिब्युसन मात्रै पत्ता लगाइदिनु भनेको थियो। तर यो क्वेसनमा चाहिँ अब के छ भन्दाखेरि calculate the trips made by mode bus and fare that is collected from the mode bus भनेको कतिजना मान्छेले ट्राभल गर्छन्, यो चाहिँ कति प्रतिशत मान्छेले ट्राभल गर्छन् भन्ने कुरा आयो। तर कतिजनाले ट्राभल गर्छन् भन्दाखेरि त यति प्रतिशत अफ टोटल ट्राभलर जति छन् त्यसलाई गुणा गर्नु पर्यो। त्यसो भए कति हुने भयो त भन्दाखेरि हामीले यहाँनिर यदि हेर्ने हो भने बसबाट हिँड्ने प्रोबेबिलिटी कति छ? 0.48। टोटल मान्छे कति हिँड्छन्? 5000। त्यसपछि ट्राभलर बाई बस कति हो त? ट्राभलर बाई बस यदि मैले क्यालकुलेट गर्नु पर्यो भने कति हुने भयो त भन्दा 0.48 इन्टु 5000 हैन। ल यो क्यालकुलेट गर्नुभयो भने बसबाट ट्राभल गर्ने कति आउँदो रहेछ? 2400 जना मान्छे चाहिँ केबाट हिँड्दा रहेछन्? बसबाट हिँड्दा रहेछन् भनेर आयो। ठिक छ। अब यतिमा मात्रै क्वेसन सकेको छैन। Fare that is collected from the mode bus भनिसकेपछि भाडा कति उठ्छ त भन्ने पनि चाहियो। मान्छे कति हिँड्दा रहेछन्? 2400 हिँड्दा रहेछन्। यो एफआइजे भनेको चाहिँ फेयर हो, आईदेखि जेसम्म जान लाग्ने भाडा हो। बसमा कति लाग्दो रहेछ? 9 रुपियाँ लाग्दो रहेछ। भनेपछि फेयर कति कलेक्ट हुँदो रहेछ त भन्दाखेरि 2400 इन्टु 9, त्यो गर्दाखेरि कति आउँदो रहेछ त भन्दा 21,600। यति चाहिँ भाडा केबाट उठ्दो रहेछ? बसबाट उठ्दो रहेछ। ठिक छ। यो चाहिँ एउटा पार्ट अफ क्वेसन हो, हामीले यहाँसम्मको कुरा गऱ्यौँ। ठिक छ। ल अब अझै के भन्छ भने क्वेसनले if the fare of the bus is reduced to 6। अब यहाँ कुरा बुझ्नु पर्यो है, कहिलेकाहीँ रिड्युस टु सोध्छ, कहिलेकाहीँ रिड्युस्ड बाई सोध्छ। रिड्युस टु 6 भनेको चाहिँ के हो भने घटेर 6 भयो भनेको, रिड्युस्ड बाई 6 भनेको चाहिँ 6ले घट्यो भनेको। अहिले चाहिँ के हुने भयो भने त्यसो भए यो बस चाहिँ यो 9को साटो अब यहाँनिर के हुने भयो? 6 हुने भयो। ठिक छ। यदि रिड्युस्ड बाई 6 भनेको भए चाहिँ 9 माइनस 6 बराबर यो भ्यालु चाहिँ कति हुन्थ्यो? 3 हुन्थ्यो। अहिलेको लागि चाहिँ यो भ्यालु हाम्रो लागि कति छ? 6 छ। भनिसकेपछि फेयरको भ्याल्यु बदलियो भने त अरू के के बदलिन्छ त हेरौँ है त। ल यो त 9को साटो कति भयो? 6 भयो। अब यहाँनिर हेर्ने हो भने कस्ट फङ्सन त बसको लागि त बदलियो, किन? अब यो गुणा गर्ने टर्मै बदलिरहेछ, 0.03 into 30 plus 0.04 into 5 plus 0.06 into 3 plus अघि 0.1 इन्टु 9 थियो, अब कति मात्रै हुने भयो? 6 मात्रै हुने भयो। भनिसकेपछि के बदलियो? कस्ट फङ्सन बदलियो। अब कस्ट फङ्सन बदलिएपछि के पनि बदलिन्छ? प्रोबेबिलिटी पनि बदलिन्छ। किनभने युटिलिटी अफ बस भनेको त अब सी अफ बस हो, जुन त अब नयाँ भ्याल्यु जति छ त्यति राख्नु पर्यो। यो नयाँ भ्याल्यु हुने बित्तिकै प्रोबेबिलिटी अफ बस पनि के हुन्छ? चेन्ज हुन्छ। किन? यो भनेको eco power utility of bus divide by eco power utility of bus plus eco power utility of car. प्रोबेबिलिटीको value बदलियो भने ट्राभलरको सङ्ख्या पनि के हुन्छ? चेन्ज हुन्छ। भनिसकेपछि पहिला जति मान्छेले ट्राभल गरिरहेको थिए अब त्योभन्दा कि धेर कि थोर मान्छेले ट्राभल गर्छन्। अब भाडा पनि बदलिसकेको छ, ट्राभलर पनि बदलिसकेको छन् भने पैसा उठ्ने भ्याल्यु पनि के हुन्छ? चेन्ज हुन्छ। यति कुरा चाहिँ विचार गर्नु पर्यो है त। ल जब बसको फेयर चाहिँ 6मा जान्छ भने बसको युटिलिटी 1.88 हुँदो रहेछ, प्रोबेबिलिटी 0.55। प्रोबेबिलिटी चेन्ज हुने बित्तिकै के पनि चेन्ज भयो त भन्दाखेरि बसबाट हिँड्ने सङ्ख्या पनि चेन्ज भयो। भाडा त अघि 9 रुपियाँ थियो, अहिले भाडा कतिमा आइसक्यो? 6मा आइसक्यो। भनेपछि फेयर कलेक्टेड पनि के भयो? चेन्ज भयो। ठिक छ। यति गरिसकेपछि चाहिँ यो क्वेसन हामीले सक्छौँ। सामान्यतया यो क्वेसनमा के थियो भन्दाखेरि दुईवटा मोड थियो, त्यो भनेको बाइनरी लोजिटको भनेर बुझ्न सकियो। यसमा पनि कस्ट फङ्सन नै दिएको थियो हामीले न्युमेरिकल 1मा गरे जस्तो। पहिला कस्टको भ्यालु निकाल्यौँ, त्यसपछि युटिलिटीको भ्यालु निकाल्यौँ, त्यसपछि प्रोबेबिलिटीको भ्यालु निकाल्यौँ र कतिजना मान्छे ट्राभल गर्छन् भनेर हामीले त्यही पर्सेन्टेजले टोटल ट्राभलरलाई मल्टिप्लाई गऱ्यौँ र भ्यालु निकाल्यौँ।
र बसबाट हिँड्नेले कति भाडा उठाउँछ भन्नको लागि चाहिँ के गर्यौँ भने त्यही आएको भ्यालुलाई फेयरले मल्टिप्लाई गरेर यति भाडा उठाउँछ भन्यौँ। यतिले हाम्रो एउटा पार्ट सकियो। अर्को पार्टले यदि बसको भाडा घट्यो भने कति पैसा उठ्छ भनेर सोध्छ। यहाँनिर त्यो भन्ने बित्तिकै बसको भाडाले चाहिँ कस्ट फङ्सनमा चेन्ज ल्याउँछ, त्यसले प्रोभाबिलिटीमा चेन्ज ल्याउँछ, प्रोभाबिलिटी भन्ने बित्तिकै नम्बर अफ ट्राभलर्समा चेन्ज ल्याउँछ, फेयर कलेक्टेड पनि के हुन्छ, चेन्ज हुन्छ है त। यति गरिसकेपछि हामीले यो क्वेसन सक्छौँ। हस्, thank you.